हामी चाहिँ भाउजूलाई भेट्नको लागि यहाँ क्याम्प आएको छौँ हात जोड्नेमा। भाउजूको खुट्टा फ्र्याक्चर भएको छ अरे, त्यसैले जाँदैछौँ खोज्दै। हँसायो आइज, लेफ्ट चढ्न छोड्दैछ मेरो साथी त, लेफ्ट चढ्न खोज्दैछ त हौ।
ए, यहाँनिर चाहिँ त्यहाँ चाहिँ प्लास्टर मात्रै हुने हो।
यहाँ हेर न, यी यसरी भाँचेको छ नि त, होइन? यो यी यस्तो
भाउजूको र
हड्डी नै पुरा भएको छ त नि, कडक्कै भएको
ए होइन, अब यो त अनि तिम्रो भाँचेको त अब कहाँ हुन्छ त?
स्टिल लाएर जोड्नुपर्छ होला होइन?
छ त नि।
स्टिल
अपरेसन
लाएर मात्रै हुन्छ नि त।
सरेकै है यो।
भाँचेर हेर न, थिचेर।
दुई फक्लेटा
अब पहिलेको चाहिँ
पहिले यस्तो थियो क्या।
पहिला यो लेफ्टमा होइन, पहिला देब्रे खुट्टा यो, अनि अघिको चाहिँ दाहिने खुट्टा।
पहिले यस्तो थियो, अनि स्टिल लगाएको हो क्या।
स्टिल लाइफ जस्तो। अब यस्तै खालको स्टिल लाउँछ यहाँ पनि।
दाइ, यो भाउजूको सेन्सिटिभ छ क्या हो?
यो चाहिँ अहिलेको बोन।
सेन्सिटिभ भन्दा पनि तिम्रो भाउजूको त अब रेडियो मास्टर रहेछ मान्छे फेरि, होइन? त्यो यस्तो तरिकाले त्यो सिसी क्यामेराको भिडियोमा हेरेपछि जस्तो हेर भाइ, तिमी यतिको हाइटले जाँदाखेरि यहाँ ठोकिँदैन नि त, तर यतिको हाइटले औँला चढेको बाइक भने यतिको अग्लो मान्छे हुन्छ नि त। बाइक नचिकेर गएको छ, मान्छे मात्रै पोलमा ठोकेको छ क्या। अब त्यो पोल के कि पोल बाङ्गो हुनुपर्छ त्यो, कि त मान्छे कुदाउँदा निदाएको हुनुपर्छ अथवा प्रेसरले हानेको हुनुपर्छ।
आजको घटना।
त्यो तिम्रो त्यो येल्लो कलरको क्रस हुन्छ नि बाटोको साइडमा, त्यो तिम्रो पानमाराको मालपोत अगाडि त नयाँ बाटो छ, पुरै ठोकेको छ क्या। यहाँनिर चोट यो यस्तो यो हल्का भित्र पसेको जस्तो देखेँ मैले चाहिँ, मैले मजाले हेरिनँ, मैले हेर्दा चाहिँ त्यस्तो देखेँ एम्बुलेन्समा हेर्दा। त्यो एउटा अनि त कतातिर हो, अनि ट्याक्सीलाई नै पुरेर 13 जना डेड।
कहाँ दाइ त्यो चाहिँ?
खोइ न्युजमा हेरेको कुन ठाउँमा हो?
तैँले चाहिँ कुन घटना बारे भनेको?
पानबारामा पनि भएछ त आज घटना। त्यही त भन्नु भर्खर त। सोह्रमा नि कहाँ भयो त आज?
पानमारामा त दमकको रहेछ उहाँ, शेरमा लिम्बू थरको हेडमास्टर हुनुहुँदो रहेछ क्या उहाँ चाहिँ।
सोह्रमा नि कहाँ भयो अरे त आज?
कस्तो दुःख लाग्दो होला।
सुरज, त्यो चिरेको चाहिँ के भनेको? को केटीलाई चिरेको भनेको त्यस्तो त?
त्यो राउटर बुढाले क्या
चिरेको होइन हौ, काटेको हो रौटरमा पुरा छोरा मान्छे जिउँदैछ, हात यस्तो यस्तो हल्लिँदैछ।
मरिसकेको लागि। हिजो आज त के भएको यस्तो साह्रो? आमामामा, कसले हानेको अरे त्यो फेस हेरौँ त। यसले हानेको रहेछ। ए चाहिँ बोर्डको भिडियो बनाउँदैछौँ, हेर्दैछौँ क्या। बिमा गर्नेको लेखेको हुँदो रहेछ। सरले यहाँ पढ्दै हुनुहुन्छ। अब हामी निस्किन आँटेको। आज त धेरै कुदाइ भयो, कलेर फाक्का भइसक्यौँ। बोका पनि गरायौँ बर्थडे खाएर। त्यसपछि अभिषेकको सानो केक काट्यौँ। त्यसपछि यहाँ त्रिलोचन दाईको वाइफलाई फेरि अर्को खुट्टा भाँचेको छ। देब्रे खुट्टा अलरेडी भाँचेको थियो, दाहिने खुट्टा फेरि भाँचेको छ। अनि
होइन, यो चिप्लेर गयो भेटेको गर्दाखेरि किन भन्दाखेरि अब अहिले कति थपो सामानहरू भन त, होइन? तारले त त्यति तान्ने भन्ने मात्रै हुन्छ नि त, मेरो बुझाइ फरक हुनसक्छ। बा त्यति बेलाको अब इन्जिनियरहरूले त्यही तरिकाको गरेको छ कि भोलि इक्विपमेन्टहरू थप्दाखेरि हुने खालके, होइन?
यो वायरिङ गरेको कति वर्ष भयो लगभग?
यस भाइ मलाई चाहिँ थाहा छ, यो 52 सालदेखि खन्नु थालेको।
हामी चाहिँ यो दबाई यता बिमामा पाउँदैन रहेछ, बाहिरबाट लिन जाँदैछौँ दाइसँग। केटाहरू अगाडि बढिसक्यो, दह्रो काम हुँदैछ आज। ल सरहरू, ल भोलि भेटौँ ल। अब हामी त्यसरी यहाँ बस्छौँ, यस्तै छ।
हामी चाहिँ दाइलाई
ल सर, दबाई लिन सकाउँछौँ, त्यसपछि मात्रै हामी घर जान्छौँ।
हामी दबाई सबै यताउति गर्छौँ। ल सर,
रातभरि फुल टाइम भयो।
रातभरि त सकिएन।
अब हामी चाहिँ फर्किँदैछौँ अब होइन। अब फर्किने बेलामा यहाँनिर दाइ लिन आउनुभएको छ। अनि दिपेश र हेमन्त चाहिँ निक्लिहाल्यो, अनि दाइ आउनुभएको छ लिनको लागि। हामी तिनजना फर्किँदैछौँ दाइलाई दबाई सबै जिम्मा लाएर। म चाहिँ भर्खर घर आइपुगेँ होइन, म चाहिँ भर्खर घर आइपुगेँ। अहिलेको टाइम हेर्दा 11 बजेर 50 मिनटमा म घर आइपुगेँ। अनि म चाहिँ घर आउँछु भनेको थिएँ, तर घर आउन पाइनँ। अभिषेकको बर्थडे रहेछ, अनि हामी मिलेर एउटा सानो केक काटिदियौँ अभिषेकको। अनि त्यसपछि फेरि घर आउने सोचेको थियौँ। अनि फेरि उता त्रिलोचन दाईको वाइफलाई उता हस्पिटलमा गऱ्यौँ, अनि एकछिन बस्यौँ दाइसित होइन, गफसफ गऱ्यौँ। अनि भर्खर आइपुगेको, अहिले चाहिँ 11:50 भएको छ। आजको यो भिडियो चाहिँ म यहीँ इन्ड गर्दैछु। अब चाहिँ म एडिट गर्छु जति सकेको, त्यसपछि सुत्छु। सबैजनालाई गुड नाइट, बाई बाई।